दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा हामी अहिले रामग्राम नगरपालिकाका पूर्व मेयर नरेन्द्र गुप्तासँग हामी अहिलेको समसामयिक राजनीति, उहाँले मेयरसिप क्यारी गर्दाखेरिका चाहिँ विकासका आयामहरू र अहिलेको जुन निर्वाचन महाधिवेशन उन्मुख देशको अवस्था लगायतका आयामहरूमा केही कुराहरू प्रश्न पार्ने हाम्रो कोसिस रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्ते। एकदमै।
अहिलेको जुन राजनीतिक कन्टेक्स्ट छ, परिदृश्य छ, यो चाहिँ पछिल्लो, यसमा यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ, यसमाथि यहाँको टिप्पणी के हुन्छ?
अब यो वास्तवमा लामो समयदेखिको जुन अब दलीय अब नेतृत्वहरूको चाहिँ नि एक प्रकारले थन्केर जुन बस्यो र नेतृत्व भनेको यो चलायमान हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। नेतृत्व चलायमान हुनुपर्छ र नेतृत्व रूपान्तरण पनि हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो। यो प्रकृतिको नियम पनि हो। परिवर्तन भन्ने त यो त सर्मान्य सिद्धान्त हो। पार्टीभित्र परिवर्तन भएन, पार्टीभित्र परिवर्तन नभइदिएपछि सरकारमा जाने व्यक्तित्वहरू पनि उहाँहरू नै रिपिट रिपिट हुनुपर्ने परिस्थिति रहिरह्यो, जसको कारणले गर्दा अलिक क्रिएटिभ रचनात्मक विचार लिएका मानिसहरू अथवा पार्टीभित्र रहेका चाहिने अरू अन्य चाहिने भनौँ न जो देशलाई केही गर्न खोजेका चाहिने मानिसहरूको कुनै पनि सम्भावना Yes suffocation नै भएको हो।
A kind of suffocation.
पार्टीभित्र एक प्रकारले यो सफोकेसनको वातावरण निर्माण भएको कारणले गर्दा यो परिस्थिति उत्पन्न भएको हो। अब यसको पछाडि अरू थुप्रै कुराहरू त्यो हिडन छँदैछ, तर मूलभूत कुरा के हो भने हामीले ठिक ढङ्गबाट यो डेमोक्रेसी आइसकेपछि ठिक ढङ्गले हामीले यो डेमोक्रेसीलाई प्र्याक्टिसमा लान सकेनौँ जस्तो मेरो बुझाइ। र यो बुझाइ करिब करिब आम नेपाली सबै युवादेखि लिएर हाम्रा आम नागरिकहरूको सबैको यही हो। हामीले लोकतन्त्रको सर्भिसलाई डेलिभरी गर्ने, लोकतन्त्रको परिभाषालाई सबैलाई अनुभूति हुने गरी चाहिने हामीले व्यवहार गर्ने, यदि त्यो परिस्थिति निर्माण भएको भएदेखि मलाई लाग्छ यस्तो खालको यो जुन ह्यापाजाड एउटा घटनाक्रम भयो यो कुनै हालतमा हुन्थेन।
भनेको यो कुरा एकदम स्वाभाविक थियो।
डेफिनेटली नेतृत्व परिवर्तन भइरहनुपर्छ, यो परिवर्तन हुनुपर्ने चिज हो, परिवर्तन भइरहनुपर्छ, नेतृत्व हस्तान्तरण पनि हुँदै जानुपर्छ। कसले कति राम्रो काम गर्यो कति नराम्रो काम गर्यो भन्ने कुराको त मूल्याङ्कन त पार्टीभित्र पनि हुन्छ, आम नागरिकले पनि गर्छ।
तर होइन, तर एउटा निर्वाचनबाटै त्यो कुरालाई रिप्लेस गर्न चाहिँ सकिन्छ भनेर चाहिँ डेमोक्रेसीको, लोकतन्त्रको मूल्य मान्यता हो नि। आखिर त्यहाँबाट चाहिँ गर्न सकेका भए यो एकदम राम्रो चाहिँ देखिन्थ्यो होला। त्यहाँबाट गर्न नसकेर गरे जस्तो भनेर कसैले भन्यो भने बेठिक हुन्छ?
अब यस्तो हुन्छ, अब निर्वाचन अब यो लोकतन्त्रको सबैभन्दा उपयुक्त माध्यम चाहिँ हो निर्वाचन नै हो। तर निर्वाचनलाई पनि के हुन्छ भने हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले हाम्रो तर्फबाट अथवा मैले आफ्नो तर्फबाट मैले के राम्रो दिन खोजिरहेको छु भन्ने कुरा मेजर हो। अब निर्वाचनको माध्यमबाट सत्ता परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, यो यथार्थ कुरो हो। तर निर्वाचनलाई पनि प्रभावित अथवा विभिन्न किसिमका त्यसको चाहिने कम्पोनेन्टहरूलाई त्यो चाहिने आफ्नो त्यो ग्रिपमा राखेर निर्वाचन गराएको निर्वाचन पनि के हुन्छ भने फेयर निर्वाचन भएन। हेर्दाखेरि फेयर देखिन्छ तर त्यो फेयर निर्वाचन हुँदैन। ठ्याक्कै हामीले नियोजित ढङ्गबाट परिणाम यही आउनुपर्छ है भनेर चाहिने गरेको निर्वाचनको कुनै अर्थ हुँदैन। निर्वाचन भनेको स्वायत्ततापूर्वक मतदाताले पार्टीभित्रको अधिवेशन होस् या आम निर्वाचन होस्, स्वायत्ततापूर्वक मतदाताले गरेको मतदानबाट निर्वाचित भएको चाहिने नेतृत्व के हुन्छ भने त्यो स्वीकार्यता हुन्छ। र म अब एकचोटि त सत्तामा त पुगेँ, अब मेरो त कन्टिन्युटी यो रहिरहनुपर्छ, म त अझ चाहे नचाहेसम्म मैले सत्ता छोड्न हुँदैन भनेर भनिरह्यो भने यस्ता खालका विकृतिहरू उत्पन्न हुन्छ।
अब यस्तो सार्वजनिक सम्पत्ति र नेतृत्वहरूका चाहिँ घरमा जुन दखल भयो त्यो कुरा जायज थियो र?
यो कुनै हालतमा जायज होइन। डिस्ट्रक्टिभ पोलिटिक्स चाहिँ नै गर्ने काम चाहिँ नै राम्रो होइन। र एउटा कुरा म
अनि यो फेरि यहाँले भनेको त अलि यहाँनिर अलिकति चाहिँ परस्पर बाँझियो नि कुरा यहाँले भनेको।
यहाँनिर जोड्न चाहन्छु। जस्तो के हुन्छ भने हामीले निर्वाचनको कुरा गरिरहेछौँ, लोकतन्त्रमा निर्वाचनको माध्यमबाट सत्ता परिवर्तन गर्नुपर्छ, यो एकदम सर्वमान्य सिद्धान्त हो। तर सत्ता नै नछोड्ने परिस्थिति निर्माण गर्ने अवस्था रहिरह्यो भने यस्तो खालको आन्दोलनहरू, रेभोल्युसनहरू हुन्छ।
होइन, त्यसो हो भने त
रेभोल्युसनमा एक सेकेन्ड, रेभोल्युसनमा कुन कुरा जायज भयो, कुन कुरा नजायज भयो, अब यो कुरा चाहिँ नि यसको चाहिँ नि व्याख्या अहिले त्यति चाहिँ नि सजिलै गर्न सकिँदैन। किनभने रेभोल्युसन गर्ने मान्छे भनेको उत्तेजनामा हुन्छ, त्यो उत्तेजनालाई उसले कन्ट्रोल गर्न सक्यो भने त रेभोल्युसनै हुन्न नि।
यहाँको कुरा अनुसार त यदि त्यसो भए दुई कार्यकाल या तोकेर तीन कार्यकाल संविधानमा योभन्दा हुन नपाउने नै भनेपछि त यो कुरा चाहिँ
गर्न पर्थ्यो, मैले भन्न खोजेकै कुरा त्यही हो, गर्न पर्थ्यो।
सकिन्थ्यो नि, होइन?
जस्तो म सानो उदाहरण म दिन्छु यहाँ।
गर्नु पर्यो नि त त्यसो त।
जस्तो नेपालको संविधान 2072 जब चाहिँ नि लेखियो र घोषणा जब भयो, त्यही संविधानमा यहाँलाई पनि त्यो कुरा अवगत होला। 2072 को संविधानमा स्पष्ट साथ लेखिएको छ, स्थानीय तहको पालिका प्रमुख दुई पटकभन्दा बढी हुन नपाइने। यति ज्ञान त रहेछ नि त, यति ज्ञान त रहेछ नि कि पालिकाको प्रमुख दुई पटकभन्दा बढी हुन नपाइने भनेपछि त्यही ज्ञान भएका बौद्धिक चाहिने हाम्रा अग्रज नेताहरूले जसले यत्रो देश हाँकिराख्नु भएको छ, दल हाँकिराख्नु भएको छ, सबै हाँकिराख्नु भएको छ, संसदमा पनि यति पटकभन्दा बढी चाहिने एउटै व्यक्ति निरन्तरता हुन नपाउने अथवा एउटै व्यक्ति यति पटक मन्त्रीभन्दा निरन्तरता हुन नपाउने भनेर त्यो क्लज चाहिने किन राख्न सकिएन?
यहाँहरूले त त्यो कुरालाई चाहिँ बुलन्द पार्नु पर्यो नि त। ल संविधानमा तोकेर सक्ने, ल सकिगयो, होइन?
अब बुलन्द ल सकिगयो। संविधानमा लेखिदिया भए जुन हातले यो स्थानीय तहको पालिका प्रमुखहरूको विषयमा जुन लेखियो त्यही कुरा चाहिँ नि यदि न्यायोचित विचार एकदम सही सफा शुद्ध थियो भने त तल्लो तहको सरकारलाई, तीन तहको सरकार छ नि त, तल्लो तहको सरकारलाई यति इन्स्ट्रक्सन दिएर चाहिँ नि उसलाई परिधिमा बाँध्दै गर्दाखेरि प्रदेशको चाहिने सरकारको विषयमा किन त्यो प्रदेशको सरकार र पार्लियामेन्टको विषयमा किन लेखिएन, अथवा सङ्घीय सरकारको पार्लियामेन्ट र सरकारको विषयमा किन लेखिएन? आफैमा यो चाहिँ नि यो न्यायोचित त देखिएन नि त। भनेपछि न्याय दिन नसक्ने अथवा न्याय दिन नचाहने चाहिने नेतृत्वले त भोलिको दिनमा उसको त विचार सफा छैन भन्ने त बुझ्न त सजिलै सकिन्छ नि।
मैले यहाँ एउटालाई चाहिँ एउटा सवाललाई तिनवटा खण्डमा, एउटा त निर्वाचनबाट रिप्लेस गर्नुपर्छ भन्ने डेमोक्रेसीभित्र प्रावधान नै छ।
हो,
एउटा चाहिँ अर्को कुरा चाहिँ 40 दिने मुला 40 दिनमा त त्यसै गोड्न सकिन्छ, किन मुला रोपिनै सकेपछि 30 दिनमा चाहिँ अथवा 10 दिनमा गोडेर फाल्ने, या संवैधानिक रूपमा ल प्रष्ट चाहिँ के हुनु पर्यो भने जो कोही आए पनि दुईचोटि या तिनचोटि कतिचोटि हो त्यो तोकेर संविधानमा हुन नपाउने भनेपछि त आजको जस्तो यो चाहिँ रहन्छ।
सकिन्छ। हो, तपाईँको कुरालाई म फेरि जोड्न चाहन्छु। अब यहाँ यो संविधानमै लेख्नुपर्ने कुरा देखियो।
लेख्नुपर्ने भने यहाँ जस्तोहरूले युवाहरूले चाहिँ यसलाई चाहिँ बुलन्द गर्नु पर्यो,
अब यो आवाज बिल्कुलै बुलन्द भइ नै राखेको छ र हामीले सुन्नुहोस् न,
तर यसरी भएको छैन। हुन पाउन्न भनेको छ, यस्तो राख्नु पर्यो त कसैले भनेको छैन आजसम्म।
अब भनेको छैन यो कुरा। आवाज चाहिने जति चाहिने रूपमा जुन लेभलमा जुन उचाइमा पुग्नुपर्ने हो त्यो पुग्न सकेन। हामी पनि स्थानीय तहमा काम गर्दै गर्दाखेरि हामीले दुई पटकभन्दा बढी चाहिने नेतृत्व लिन पाइँदैन भन्ने कुरा हामीलाई पनि अनुभूति भयो र त्यो कुरा हामीले हरेक फोरममा हामीले उठाइरहेको थियौँ। त्यो कुरा
जुनसुकै पदमा दुईचोटि भनेर राखिदिएपछि त सकियो नि, त्यो मन्त्री, सांसद, त्यो चाहिँ मेयर केही भन्नु पर्यो, प्रधानमन्त्री जुनसुकै पदमा दुईचोटि।
भनेपछि सकियो नि, सकियो त हो। अब दुई कार्यकाल भनेको 10 वर्षको समय हो। हामीले नियमित रूपमा हेर्ने हो भने दुईटा कार्यकाल भनेको 10 वर्षको समय हो। र मलाई लाग्छ आफूभित्र भएको खुबी, आफूभित्र भएको क्षमता, आफूभित्र भएको जति पनि चाहिने भिजनरी चाहिने तपाईँको कामहरू छ, मलाई लाग्छ 10 वर्षमा त्यो गरेर देखाउन सकिने चाहिने अवस्था हुन्छ। अब कस्तो खालको भिजन छ कि त्यसको चाहिने आजीवन सकिने अवस्था रहेन, यहीँनिर क्वेसनहरू उठ्छ। अब यो पार्टीको विधानमा पनि लेखेर यसको सान्दर्भिकता देखिएन। हामीले अन्य दलहरूको पनि हेऱ्यौँ, एउटा निर्धारित उमेर हद तोकिएको छ, फेरि आफूलाई अनुकूल भएन फेरि त्यसलाई संशोधन गरेर परिमार्जन गरेर फेरि त्यसलाई फुकुवा गरिएको छ। अनि यो कुराहरूलाई संविधान त लेख्दाखेरि के बिग्रिन्छ? यदि साँच्चै देशको हितमा र देश बनाउनको लागि हामीले मात्र होइन,
पार्टीहरूलाई पनि पार्टीहरूमा पनि दुई कार्यकाल लगाइदियो भने त्यसलाई के हुन्छ भने त्यसलाई अपोज गर्छ भने उसले अपोज गरेर गरोस्, उसले अर्को, तर चाहिँ एउटा चाहिँ कमन अन्डरस्ट्यान्डिङ हर कुरामा, त्योभन्दा फरक छ भने उसले चाहिँ दुईको सट्टा हाम्रो चाहिँ 3, 4 वर्षको कार्यकालको सट्टामा 5 वर्ष भनेर होइन विश्वमा व्यवस्था भए जस्तै।
डेफिनेटली गरोस्। हो 3 हो, तर हो त्यो कुरालाई चाहिँ नि एकदमै प्रष्टतासहित कहीँ पनि कुनै पनि चाहिने दस्तावेजमा उल्लेख नगरेको कारणले गर्दा यो के हो भने स्वेच्छाचारी भयो कि।
अब यहाँ बिचमा कतिपय पार्टीहरू गठजोड भएर चाहिँ एग्रिगेसनमा जाने, महाधिवेशन नगर्ने, कसैले चाहिँ महाधिवेशन गरे, कसैको महाधिवेशन नभएर चाहिँ अल्मलिएको अवस्था छ। यो विषयलाई चाहिँ के भन्नुहुन्छ? तिनवटा अलग कन्टेक्स्ट छ।
अब यसलाई पनि के हुन्छ भने जहिले पनि अब हाम्रै कुरा गरौँ, अब काङ्ग्रेसभित्रैको कुरा गरौँ। 2078मा पार्टीको महाधिवेशन भयो। पार्टीको विधानले के भन्छ, अधिवेशनबाट निर्वाचित कार्यसमितिको 4 वर्षको कार्यकाल अवधि रहनेछ भनेर भन्छ। विशेष परिस्थितिको कारणले 1 वर्ष म्याद थप गर्न सकिनेछ। यो कस्तो देखियो भने विशेष परिस्थिति भनेको त विशेषै अवस्था होला नि त, तर सामान्य अवस्थामा पनि यो 1 वर्ष चाहिने किन नखाने भन्ने खालको एउटा ट्रेन्ड देखिएको छ, यो विगतदेखि नै देखिएको छ। अब जब विगत नै हाम्रो सबै कुरा राम्रो थियो भने त हामी नयाँ त किन खोज्नुपर्ने, होइन? नयाँमा त केही नयाँपन आउँछ भनेर न नयाँ खोज्ने हो। त्यसो भएको हुनाले नयाँ आउँदा पनि विगतको यो अभ्यास चाहिँ नै कन्टिन्यू गरिरहनु पर्ने त्यो परिस्थिति देखियो। हाम्रो 78 र 4 82 ठ्याक्कै यो चाहिने तपाईँको यो अहिले जुन महिनामा हामी छौँ अहिले यो मङ्सिर पुसमा, अब यो ठ्याक्कै महाधिवेशन गर्नुपर्ने बेला हो, एकदम टाइम वाइज गर्ने हो भने। अब देशमा विषम परिस्थिति गरे, के विषम परिस्थिति? अन्य दलले चाहिने महाधिवेशन गरेको गरेछ, हाम्रो लागि विषम परिस्थिति। कसरी विषम परिस्थिति भयो? यो भनेको के हो भने अघि नै मैले शब्द दियो भने स्वेच्छाचारी जस्तो चाहिने भएको छ। मैले नचाहँदासम्म नछोड्दा भयो नि त, अथवा जुन बेलासम्म मलाई चाहिने इच्छा लाग्छ त्यो बेलासम्म चाहिने म आफ्नो सत्ता सम्हालिरहन्छु भन्ने जस्तो भयो। विधानले प्रश्न गरेको छ यो चाहिने पार्टी नेतृत्वको विषयमा केन्द्रीय सभापति 2 कार्यकालभन्दा बढी चाहिने हुनु हुँदैन भनेर लेखेको छ।
यो त अब
भनेपछि 2 कार्यकाल भनेको त 4 वर्षको टेन्योर हो नि त।
यो होइन, यहाँ त यो पार्टीको नेतृत्व मात्र होइन, सबै कुराहरू अकर्मण्यतामा फसिरहेको छन् होइन। जो एउटा पार्टीले चाहिँ महाधिवेशन गरिसक्यो भनेर अकर्मण्यतामा चाहिँ पार्टी नै फसिरहेछ भन्दा के चाहिँ यो नाजायज हुन्छ?
अब मैले त्यही भने अब गलत एक खालको इन्टेन्सन चाहिने छ, आफ्नो नेतृत्व सजिलै किन हस्तान्तरण गरिदिने, किन छोडिदिने, छोडेपछि त सबै बिग्रिन्छ।
नेतृत्व मात्र होइन, अरू पनि त जिम्मेवार होला नि, हुन्न?
अब सबै जिम्मेवार छन् नि यसमा त, सबै जिम्मेवार छ।
त्यो त भन्नु पर्यो नि।
अब यो कुरालाई त सबैभन्दा हामीले के हेर्छौँ भने यसको मुख्य पात्र को हो? पार्टीको कस्तो हुन्छ भने सभापतीय प्रणालीमा पार्टी चलिरहेको हुन्छ, अध्यक्ष प्रणालीमा चलिरहेको पार्टी हो खास गरेर। अब अध्यक्ष नै आफू यसप्रति बढी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ, सभापति नै बढी गम्भीर हुनुपर्छ, अरूलाई त मार्गदर्शन दिने हो नि त। अब जो प्रमुख पात्र छ उसैले चाहिने आफूले त्रुटि गर्छ भने त बाँकी त्यसपछिको त कति धेरै त्रुटि हुन्छ त्यो त भनी साध्यै छैन। अरूलाई त चाहिने गाइडलाइन गर्ने हो नि त, गाइड गरेर ठिक बाटोमा डोराउने हो नि त नेतृत्व भनेको त। भनेपछि 4 वर्षमा हुने अधिवेशन अहिले यो 4 वर्षमा गरिदिएको भएदेखि यो विषम परिस्थिति पनि अब यो के देखिएको छ र त्यस्तो केही पनि छैन। अधिवेशन अब गर्नै नसक्ने, अब काहीँ असजिलो छैन, कहीँ चाहिने पहिरो गएको छैन, कहीँ चाहिने त्यो बाटोले छेकिया छैन, केहीले छेकिया छैन। देशभरिका नागरिकहरूलाई आउजाउ गर्न सजिलो छ। देशमा अधिवेशन गर्नलाई काहीँ पनि कुनै प्रतिबन्धित क्षेत्र छैन, सबै कुरा खुल्ला छ। भनेपछि अधिवेशन गरेर एउटा फ्रेस म्यान्डेट तयार गरेर नेतृत्व जोसुकै आओस् क्या, त्यसमा कुनै चाहिने त्यो समस्याको विषय होइन। जोसुकै नेतृत्व आए पनि के भनेर चाहिने एउटा चाहिने भन्ने चाहिने आधार हुन्थ्यो भने मैले नेतृत्व छोडेँ, पार्टीका साथीहरूले जसलाई ल्याउन चाहनुभयो नयाँ नेतृत्व आयो, अब यो नेतृत्वलाई लिएर आगामी निर्वाचनमा जाउँ अथवा अगाडिको गतिविधि हामी गरौँ भनेर यसमा चाहिने भन्दाखेरि कुनै असहज अवस्था थिएन, तर असहज बनाइएको छ।
होइन, यसो सर्कमटान्सेस हेर्दा त भिरमा फलेको कुरा आँगनमा ल्याएर चाहिँ पोखिदिएछ, आँगनमा ल्याएर पोख्या पनि चाहिँ टिपेर चाहिँ डालोमा हाल्न नसकेको या नेतृत्वको मात्र चाहिँ कमजोरी भन्नुभन्दा नेतृत्वलाई दखल दिन नसक्नेहरूको पनि त कमजोरी हुनसक्छ भनेर कसैले भन्यो भने चाहिँ त्यो चाहिँ बायस्ड होला।
हो। अब यस्तो हुन्छ, अब यो अब दखल दिने भन्नाले पनि अब के त होइन, अब दखल दिने भन्ने कुरा त कस्तो हुन्छ भने अब पार्टीभित्रको केही अनुशासनका कुराहरू पनि हुन्छन्, पार्टीभित्रको इन्टरनल डिसिप्लिनका कुराहरू पनि छन् र सकेसम्म पार्टीभित्रको कुराहरूलाई बाहिर किन उजागर गर्ने, सकेसम्म इन्टरनल रूपमा यसका समाधानहरू खोजौँ भन्नेतिर सबै साथीहरू लागेका हुन्छन्।
यदि दखल दिन सकेका भए त हुन्न थियो होला।
दखल दिने जुन सवाल कुरा गर्नुभयो, दखल दिने भनेको त अब सडकमै आएर दखल दिएको मात्र दखल होइन नि त। पार्टीको इन्टर्नली चाहिने कति चाहिने त्यसमा दबाब चाहिने गइराखेको छ अथवा कति चाहिने प्रेसराइज गरिराखेको छ।
कतिपय कुराहरू फकाएर पनि होला नि, दखल दिने भनेको नेगेटिभ सेन्समा त मात्र होइन।
अब यस्तो हुन्छ, सेन्ट्रल कमिटी भनेको कस्तो हुन्छ भने सेन्ट्रल कमिटीले एउटा फर्मल डिसिजनहरू गर्छ। त्यो डिसिजन भनेको कस्तो हुन्छ भने प्रेसिडेन्ट ओरिएन्टेड हुन्छ, सभापति ओरिएन्टेड हुन्छ क्या, होइन? त्यो सभापतिले के चाहना गर्नुभएको छ, कस्तो प्रस्ताव पास गराउन खोज्नु भएको छ, त्यही प्रस्तावहरू पास हुन्छ। त्यस कारणले गर्दा मैले अघि भनेको अब त्यो दखल दिनेले दखल दियो कि दिएन, राजनीति गर्ने मान्छे भनेको त सबै वातावरण सबै परिस्थितिलाई रिड गरेर आफूले डिसिजन लिने हो नि त। परिस्थितिलाई बुझेर परिस्थितिलाई रिड गर्ने हो। देशले के मागिराखेको छ अहिले, परिस्थिति के छ त अहिले, त्यो परिस्थितिलाई मापन गरेर निर्णयहरू लिनुपर्छ।
अब यो चाहिँ सम्मुखमा निर्वाचन छ, यो सरकारले तोकेको आफ्नो चाहिँ 6 महिनाको कार्यकालमा झन्डै 4 महिनातिर चाहिँ आइसक्यो होइन, आज 21 होइन हिसाबले त 4 महिना भयो, बाँकी 2 महिना छ।
बिल्कुल सकिन लाग्यो। 2 महिना छ।
यहाँले इन्डिकेटर सूचकहरूका आधारमा यहाँले निर्वाचन हुन्छ?
मलाई त लाग्दैन कि अब यो अहिले यसो हेर्दाखेरि 2 महिना मात्रै बाँकी छ, ठिक फागुन 21 आउनलाई, आज 21 गते हामी पुसमा छौँ, 2/3 गइसक्यो।
2/3 गइसक्यो।
निर्वाचन आयोगले आफ्नो सूचनाहरू सम्प्रेषण गरिरहेको छ। पब्लिकमा जानुभयो भने कुनै पनि निर्वाचनमा भाग लिने मानिसहरू अहिले पब्लिकमा छैनन्। भनेको मतलब जनतालाई निर्वाचनप्रति जागरुक गराउनको लागि कोही पनि छैन गाउँमा, सबै सहर केन्द्रित र जो जहाँ छ त्यहीँ स्टप छ। भनेको मतलब कुनै पनि गतिशीलता देखिएको अवस्था छैन र निर्वाचन भइहाल्छ कि भन्ने कुराको आश्वस्त र विश्वस्त हुने आधारहरू पनि देखिएको छैन। त्यसो भएको हुनाले निर्वाचन आयोगले अथवा गठन भएको सरकार निर्वाचनै गराउन भनेर गठन भएको छ, सरकारले निर्वाचन हुन्छ त भनिरहेको छ, तर निर्वाचन गर्नलाई अब कहीँ पनि अहिले देखिएको छैन। जस्तो दलहरू भाग लिने होला नि त, दलहरूले त ठिक छ निर्वाचन आयोगमा दल दर्ता गराएर बसिराखेका छन्, तर दलहरूसँगको सामिप्यता, दलहरूसँगको इन्ट्र्याक्सन यो सबै केही पनि देखिएको छैन नि त गतिविधि। भनेपछि यस्तो चाहिने यो एउटा जुन ग्यापिङ छ, यो ग्यापिङको अवस्थामा राखेर दलहरूलाई निर्वाचन त कसरी सम्भव होला? जे जे भने पनि दलहरूले गएर आम नागरिकहरूलाई निर्वाचनलाई केन्द्रमा राखेर निर्वाचनको विषयमा संवाद सुरु गर्ने, निर्वाचनको विषयमा उहाँहरूलाई चाहिँ नि प्रोत्साहन गर्ने, यो सबै कार्य नभइकन निर्वाचनको वातावरण बनिसक्यो भनेर कसरी भन्न मिल्छ त?
भनेको चाहिँ अब सन्देहपूर्ण नै छ।
एकदमै सन्देहपूर्ण देखिराखेका छौँ हामी त।
अब कार्यक्रमको अर्को खण्डमा यहाँले आफ्नो मेयरसिप कन्डक्ट गर्दा चाहिँ हासिल गरेको निष्कर्ष र अघिल्लो चाहिँ ब्याजले गरेको पर्फर्मेन्स र यो ब्याजले गरेको पर्फर्मेन्समा तात्विक अन्तर यहाँले के देख्नु भएको छ?
अब यस्तो छ, अब यो त यो कम्पेरिजन गर्ने कुराहरू अब हामीले अब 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 डेफिनेटली अब भन्दाखेरि अतिशयोक्ति होला, अब कतिलाई नरमाइलो पनि लाग्ला अब सुन्दाखेरि।
टोटल ब्याजको चाहिँ केही सर्टेन चाहिँ डिफ्रेन्सेसहरू हुन्छ।
हामी निर्वाचित भएर आउँदै गर्दाखेरि पहिलो चरणको हामी निर्वाचित स्थानीय तहको प्रमुखहरू थियौँ हामी, र अलमोस्ट अत्यधिक चाहिने प्रमुखहरूले हामी निर्वाचित भएर आइसकेका छौँ, केही न केही रचनात्मक गर्नुपर्छ है भन्ने चाहिने मनमा पक्कै पनि थियो। अधिकांशको मैले कुरा गर्दैछु, अपवादलाई छोडिदिउँ, ऊर्जा थियो र जिम्मेवारी पनि त्यही किसिमको बोध थियो कि किनभने एकदम भर्खरै अब नयाँ संविधानको नयाँ अभ्यासबाट स्थानीय तह बनेको थियो र त्यो स्थानीय तहको रेस्पोन्सिबिलिटी र राइट्सहरूलाई बुझ्ने र त्यही अनुसारले त्यसलाई चाहिने प्र्याक्टिसमा लाने चाहिने अवस्था थियो।
ऊर्जाशील थियो, ऊर्जाशील थियो। भनेको यहाँले अहिले शिथिल भइसक्यो।
अहिले देखिराखेको अवस्था कस्तो छ भने अधिकांश तपाईँको पालिका तपाईँको या त प्यासिभ छ या त नेगेटिभ वेमा गइराखेको छ। जसले विश्वास पालिकाको माध्यमबाट आम नागरिकको विश्वास जित्ने चाहिने एकदमै यो महत्त्वपूर्ण ठाउँ हो स्थानीय तह भनेको। हामीले काम गर्दै गर्दाखेरि पहिलो चरणको लामो ग्यापिङपछि त चुनाव भएको थियो, तपाईँको 20 वर्षपछि झन्डै चुनाव भएको थियो। आम नागरिकहरूको भयङ्कर ठुलो अपेक्षा थियो, एक्सपेक्टेसन यति हाई थियो कि त्यो हामीले डेलिभरी गर्दा पनि त्यो एकदमै कम जस्तो फिल भइरहेको थियो। हामीले जतिसुकै डेलिभरी दिँदा पनि, चाहे डेभलपमेन्टको पार्टबाट होस् चाहे सर्भिसको पार्टबाट होस्, हामीले दिइरहेको डेलिभरी एकदमै कम जस्तो लाग्थ्यो त्यो बेला। तर अहिले कस्तो परिस्थिति भयो भने अहिले आम जनमानसमा होइन होइन अहिले भन्दा त त्यो बेला धेरै राम्रो थियो भन्ने खालको
अब
मानिसबाट यो खालको चाहिँ नि अभिव्यक्तिहरू पर्याप्त मात्रामा उठिराखेको छ।
अब
भनेको मतलब के हो भने हामीले स्थापित गरिसकेको, हामीले पहिलो कार्यकालमा स्थापित गरिसकेको त्यो विषयवस्तुहरूलाई अथवा जुन जुन व्यवस्थापनबाट हामीले अगाडि बढायौँ त्यो व्यवस्थापनलाई जे कमी थियो अथवा जे त्यसमा चाहिने अपुग थियो त्यसलाई चाहिने अझ पूर्णता दिएर एउटा भन्छ नि तपाईँको के तपाईँको इन्स्टिट्युसनल प्रपर्टीलाई ओन गर्दै त्यसलाई त्यसमा भएको कमी कमजोरीलाई सुधार गर्दै त्यसलाई अब अगाडि चाहिने बढाएको भए मलाई लाग्छ सुनमा सुगन्ध हुन्थ्यो यो। तर त्यो हुन सकेन। कस्तो किसिमको भइदियो भने परिस्थिति अब यहाँ चाहिँ नि अब इन्स्टिट्युसनल प्रपर्टीलाई ओन नगर्ने, संस्थागत जुन संरचना अथवा संस्थागत भएका चाहिने उपलब्धिहरूलाई अपनत्व ग्रहण नगर्ने र यो त फलानुले आएर गरेको हो, मैले किन त्यसमा वास्ता गर्नु भनेर त्यसलाई एउटा बायस थटबाट चाहिने त्यसलाई चाहिने सोचियो र त्यही किसिमले व्यवहार गरियो।
अब
त्यो भनेको के हो भने जोसुकै नेतृत्व आए तापनि उसले गर्ने भनेको त्यही आफ्नै चाहिने टेरिटोरीको चाहिने डेभलपमेन्ट र त्यही आफ्नै पिपललाई चाहिने दिने सर्भिस डेलिभरी, त्यति मात्र होइन र। भनेपछि त्यो काममा चाहिने उसले अलिकति पनि बायसनेस अपनायो भने त्यसको चाहिने नेगेटिभ इम्प्याक्ट त्यो पब्लिकलाई नै पर्ने हो। त्यस कारणले गर्दा यो कुराहरूमा जननिर्वाचितजीहरूले होइन त्यो पोस्टमा नआउँदासम्म तपाईँको विचारहरू त्यो तपाईँको ठिक होला, तर त्यो ठाउँमा आइसकेपछि त्यो भनेको साझा ठाउँ हो, सबैको ठाउँ हो, त्यो सबै आम नागरिक, सबै पार्टीका सबै मतदाताको लागि त्यो ठाउँ चाहिने हो। र त्यहाँबाट दिने हामीले सर्भिस र त्यहाँबाट दिने हामीले चाहिने विकास निर्माणका कुराहरूमा कुनै पनि किसिमको बायसनेस चाहिँ हुनु हुँदैन भन्ने कुरा।
अब यहाँले चाहिँ सुरुवात गरेका कतिपय कुराहरू चाहिँ निरन्तरता दिएको कुनै पर्टिकुलर एउटा दुईटा केस भए पनि त होला, त्यस्तो चाहिँ छ कि छैन कि
धेरै विषयहरूलाई अब डिट्याच गराइएको छ। डिट्याच गराइएको छ भनेको मतलब त्यसलाई अपनत्व लिइएको छैन, निरन्तरता नै दिइएको छैन, त्यो खालको परिस्थिति छ।
निरन्तरता कम कम मात्र छन्?
यो भनेको के हो भने आफ्नै नागरिकसँग गरेको यो अन्याय हो, आफ्नै नागरिकसँग गरेको अन्याय हो।
अब आम पालिका प्रमुखहरूलाई यहाँको मेयरसिपको जुन अनुभवले र आम पालिकाका अहिले प्रमुखहरूलाई यहाँले केही भन्न खोजेको एक दुईवटा चाहिँ महत्त्वपूर्ण पोइन्टहरू छ।
एकदमै मैले एकदमै सबै जननिर्वाचित जति पनि पालिका प्रमुखहरू हुनुहुन्छ, यो पालिका प्रमुख भनेको यस्तो पद रहेछ। यो मैले अघि नै भनिहालेँ, यो सङ्घीयता आइसकेपछि यदि सबैभन्दा बढी चाहिने तपाईँको रेस्पोन्सिबल यदि चाहिने कुनै इन्स्टिट्युट छ भने त्यो हो लोकल गभर्मेन्ट। त्यो लोकल गभर्मेन्ट भनेको म सरकारको प्रमुख भएँ, म ठुलो मान्छे भएँ भनेर भन्ने होइन कि म यति धेरै जिम्मेवारीबाट अब चाहिने म चाहिने जिम्मेवारी पाएको छु कि अब म यो जिम्मेवारी 5 वर्षमा म ठिक ढङ्गले व्यवस्थापन गर्नुपर्छ र यसलाई चाहिने सर्भिस त्यही अनुसारले दिनुपर्छ भन्ने उहाँहरूले बुझ्नुपर्ने विषय हो। आउँदाखेरि एउटा दलबाट चाहिने प्रतिनिधित्व गरिन्छ, यो स्वाभाविक हो। बहुदलीय व्यवस्थामा दलबाट प्रतिनिधित्व गरेर आउँदै गर्दाखेरि निर्वाचित भएर आइसकेपछि म साझा दलको भएँ, सबैको भएँ, सबैको विचारको भएँ, सबैको चाहिने भनौँ न सबै मतदाताको भएँ भनेर चाहिने त्यो बुझाइ अनिवार्य रूपमा राख्नुपर्छ। यो विषय किन जरुरी छ भने म यहाँ जोड्न चाहन्छु। जसरी अहिले पछिल्लो समय जुन घटनाक्रमहरू देखियो, यो एक प्रकारको वितृष्णा हो। हामी हाम्रा नेताहरूले राम्रो काम गरेनन् भनेर हामीले नै भन्दै गर्दाखेरि हामीले सबैलाई समेट्न सक्यौँ कि सकेनौँ भन्ने कुराको सन्देश त हामीले पनि त दिनु पऱ्यो नि। यदि हामीले त्यो सबैलाई समेट्न सकेको छैनौँ भने त हामी पनि माथि आफ्ना शीर्ष अथवा चाहिने नेतृत्वलाई चाहिने गाली गर्ने अथवा केही भन्ने ठाउँ हामीलाई पनि रहँदैन। त्यसो भएको हुनाले सबैभन्दा बढी विश्वास जित्ने र यो सङ्घीयताको प्रतिफल दिने सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो भने त्यो लोकल गभर्मेन्ट हो, स्थानीय तह हो, स्थानीय सरकार हो। त्यो ठाउँले आम नागरिकको विश्वास जित्छ।
अब यहाँलाई अलिक सर्टमा अनि केही सवालहरू छन्। अनि यो प्रमुख प्रशासकीय अधिकृत चाहिँ नियुक्त गर्ने जुन तौर तरिका छ राज्यको होइन, सङ्घीय मामला चाहिँ मन्त्रालय र यहाँ चाहिँ पालिकाहरूले भोगिरहेको यो विषयमा चाहिँ यहाँको एकदम टिप्पणी के छ छोटोमा?
अब यस्तो छ, यसको त हाम्रो त यो निजामती सेवा ऐन चाहिँ निर्वाचन के अरे संशोधन गर्ने कुरा त त्यति बेलादेखि नै उठिराखेको थियो, पछिल्लो चाहिँ समयमा त्यो भयो।
कस्तो छ, कस्तो हुनुपर्छ?
अब यो के हो भने प्रमुख प्रशासकीय अधिकृत जहिले पनि सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले तोक्ने चाहिँ व्यवस्था गरेको छ। अब यो भनेको के हो भने सङ्घीय सरकारले आफ्नो प्रतिनिधि एउटा राखिरहने त्यहाँ होइन। अहिले धेरै कानुनहरू चाहिँ नि प्रदेशको मातहतमा आइसकेको छ, र जोसुकै त्यहाँ प्रमुख प्रशासकीय रहे तापनि कम्तीमा पनि एक वर्षभन्दा कम समयमा त्यसलाई चलाइदिनुहुन्न। कम्तीमा पनि एउटा बजेट बनाउने र एउटा बजेट कार्यान्वयन गर्ने
होइन, त्यो त चलाइदिनुहुन्न एक ठाउँमा छ, दोस्रो ठाउँमा अधिकांशहरूको त्यो खाली हुने अवस्था छ नि, त्यस्तो अवस्थालाई
हो, खाली हुने। यो यसमा पनि स्वेच्छाचारी छ त। अब धेरै जसो ठाउँमा कस्तो छ भने यो अब मलाई मन नपर्ने पालिका भयो, अब प्रमुख प्रशासकीय जाँदै जान्नन् त्यहाँ। प्रमुख प्रशासकीयलाई मन परेको पालिका हुनु पर्यो, अनि बल्ल उहाँहरू चाहिँ अब ड्युटी गर्न जानुहुन्छ, नत्र जानुहुन्न। मैले अधिकांश ठाउँमा देखिराखेको छु। अहिलेको पहिलो कार्यकालमा त त्यति साह्रै त्यति बुझिएन, तर अहिले दोस्रो कार्यकालको निर्वाचित साथीहरूले धेरै दुःख पाइराख्नु भएको छ। त्यो अब कस्तो भयो परिस्थिति भने त्यहाँ अहिले सेक्सन अफिसरले चाहिँ त्यहाँ प्रमुख प्रशासकीयको भूमिका निर्वाह गरिराखेको छ। यस्तो परिस्थिति छ।
एउटा भगवती चौधरीले त्यो केही दिनमा एमालेको अन्तिममा एउटा कुरा चाहिँ त्यो चाहिँ गर्नुभएको थियो, त्यसको चाहिँ होइन सबभन्दा फर्स्ट कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृत सबैमा सप्लाई गर्ने होइन, त्यो कुरा चाहिँ मलाई लाग्छ कतिको चाहिँ होइन प्र्याक्टिकल भयो के भएन यहाँहरूले चाहिँ जजमेन्ट गर्ने कुरा हो होइन, त्यो पनि मैले यहाँलाई चाहिँ रिफरेन्स।
बिल्कुलै।
अब अर्को मेयर र उपमेयर अथवा चाहिँ पालिका प्रमुख र उपप्रमुख बिचको चाहिँ कन्ट्रास्टको चाहिँ यो चाहिँ अवस्था चाहिँ के छ यहाँ?
यो विषय खासै यसको ठुलो विषय छैन, यसलाई बनाउन जरुरी छैन, यो ठुलो विषय बनाउन जरुरी छैन म भन्छु, तर बनाइन्छ कि के रहेछ भने हाम्रो पोलिटिकल कल्चर अलि त्यति चाहिने अझ मेच्योर छ जस्तो मलाई लागेको छैन।
त्यो त्यति ठुलो छैन, चाहिने भन्दा यो बढी बनाएको हो।
एकदमै मैले के भन्छु भने ए बाबा, प्रमुख भनेको प्रमुख हो, उपप्रमुख भनेको उपप्रमुख हो, होइन? र त्यसमा पनि स्थानीय तहको स्थानीय सरकार सञ्चालन ऐनले दुवैको चाहिने काम र कर्तव्य क्लियर गरिदिएको छ के, काम र कर्तव्य क्लियर गरिदिएको छ भनेपछि त्यसमा चाहिने ट्विस्टिङ गर्नुपर्ने चाहिने कुनै जरुरी त छँदै छैन। तर के गरिन्छ भने अन्नेसेसरी राइट्सको कुराहरूलाई जगाएर यो सबै के हुन्छ भने पोलिटिकल इन्फ्लुएन्स आइराखेको हुन्छ के। पोलिटिकल इन्फ्लुएन्सको कारणले गर्दा धेरैजसो उपप्रमुखहरू अथवा उपाध्यक्षहरू अब मेयरले यस्तो गर्नुहुन्छ त मैले किन गर्न हुँदैन भन्ने खालको जुन चाहिने तपाईँको मतलब लजिक विहीन कुराहरू जुन ल्याउनुहुन्छ, विवाद त्यहीँबाट उत्पन्न हुन्छ र त्यहीँबाट विवाद उत्पन्न गराउन खोजिएको छ। यो भनेको पोलिटिकल इन्फ्लुएन्स, पछाडिबाट चाहिने इन्फ्लुएन्स आइरहेको हुन्छ होइन। नत्र निर्वाचित भएर आउँदाको समयमा तपाईँले हेर्नुभयो होला, धेरैजसोको ठाउँमा निर्वाचित भएर आएको 1-2 वर्षमा मजाले एकदम सलल्ल बगिराखेको हुन्छ, त्यसपछि खटपट सुरु हुन्छ अधिकांशको।
अब
त यो कुरालाई मेरो भनाइ के हो भने पोलिटिकल कल्चर स्थापित गर्नुपर्छ क्या। पोलिटिकल कल्चर स्थापित भयो भने यस्ता खालका विवादहरूलाई त यो स्वत अझ चाहिने भन्ने भने त उपाध्यक्ष उपप्रमुखहरूलाई त विवादलाई निरूपण गर्ने उहाँहरूलाई त जिम्मेवारी नै दिएको छ होइन। मेयरले त्यसमा कोअर्डिनेसन गर्ने हो, समन्वयकारी भूमिका निर्वाह गर्ने हो होइन। त कुनै पनि
उहाँले भनेको उहाँहरूले न्यु खोज्ने भन्दा विवाद समाधान गर्ने मुख्य भूमिका हो।
भूमिका हो नि त, उहाँहरूले त निरूपण गर्ने नै जिम्मेवारी दिएको छ क्या होइन। त्यसो भएको हुनाले उहाँहरूले सकेसम्म मैले के गर्दाखेरि विवाद उत्पन्न हुन्न भन्ने कुराको चाहिँ नि आत्मबोध हुनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिमतिर यो चाहिँ स्थानीय सरकारमा गभर्नेन्स वा सुशासन भनेको एक लाइन कुरा के हो यहाँले बुझेको?
गभर्नेन्स भनेको सबैभन्दा मेजर कुरो भनेको एकदम डेफिनेटली मैले अघि पनि एउटा कुरा मैले भनेको छु, प्रमुख भनेको त्यो संस्थाको प्रमुख व्यक्ति हो, मेयर मात्र होइन।
के गर्यो भने गभर्नेन्स हुन्छ?
जनताबाट निर्वाचित भएर आए तापनि हेर्नुहोस् है कस्तो मजाको छ, तिनवटा भूमिका छ मेयरको। उसले व्यवस्थापिका पनि हेर्नुपर्छ, कार्यपालिका पनि हेर्नुपर्छ र न्यायपालिका पनि हेर्नुपर्छ। न्यायपालिकाको न्यायिक समितिको जिम्मेवारी उपमेयरलाई दिए तापनि त्यसको समन्वयकारी भूमिका मेयरकै हुन्छ।
मूल रूपमा जिम्मेवारी।
मूल रूपमा जिम्मेवारी तिनवटा जिम्मेवारी चाहिँ नै दिएको छ है पालिका प्रमुखलाई, मेयर होस् या गाउँपालिका अध्यक्ष होस्। भनेपछि पालिका प्रमुखको आफ्नो आफ्नो जुन शैली छ काम गर्ने, जुन व्यवहार छ, त्यो एकदमै असल हुनुपर्छ। कुनै पनि क्वेसन मार्क लाग्ने त्यहाँ ठाउँ राख्नु हुँदैन, किनभने उसले प्रशासन चलाइराखेको, सबै चाहिने ब्युरोक्रेट कर्मचारी त्योदेखि लिएर सबैले हेरिराखेका छन्। मैले एउटा सानो एउटा निर्देशन दिएपछि त सबै काम हुन्छ, तर कुनै खालको गलत निर्देशन दिएर मैले कर्मचारीबाट काम गराउनु हुँदैन भन्ने एउटा कुरा उसले राखिराख्नु पर्यो। कार्यपालिकाको बैठक हुँदाखेरि कुनै पनि गलत प्रस्ताव लिएर पारित गराउनु हुँदैन, त्यो ध्यानमा राख्नुपर्छ। न्यायोचितको कुराहरूमा कसैको पनि कुनै पनि खालको चाहिने त्यस्तो विवाद आउँछ भने त्यसलाई सही न्याय निरूपण गर्नुपर्छ भन्ने मान्यता, यी तिनवटा कुराहरू ध्यानमा राख्यो भने मलाई लाग्छ पालिका प्रमुख कहिले पनि आलोचित अथवा स्थानीय तह कहिले पनि आलोचित हुँदैन भन्ने मैले यति आफ्नो कार्यकालमा बुझेको हो र मैले सक्दो यो कुरा लागू गरेको हो।
अन्तिममा जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्न खोजेको विषय अथवा चाहिँ राज्य संयन्त्र चाहिँ होइन, अदालत चाहिँ शीर्ष पार्टी शीर्ष नेतृत्व कसैलाई केही भन्न खोजेको विषय छ?
अब डेफिनेटली मैले अघि पनि यो कुराहरूलाई यो समय सन्दर्भमा हाम्रो यो वार्तालापमा मैले जोड्न खोजेकै हो। स्थानीय तह भनेको स्थानीय तहको जिम्मेवारी अत्याधिक छ। सबैले भन्छन् अधिकार प्राप्त होइन, अधिकारभन्दा बढी जिम्मेवारी छ, मैले यसरी बुझिराखेको छु। त्यो जिम्मेवारीलाई हामीले इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ। अर्को कुरो, अब त्यहाँ पुग्ने कुनै न कुनै दलबाटै प्रतिनिधित्व गरेर पुगिराखेका हुन्छ। अब दलीय व्यवस्था कस्तो छ भने दलीय व्यवस्थामा दलबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि हामी दलभन्दा माथि उठेर काम गर्नुपर्ने हुन्छ र पार्टीभित्रको अन्तर्कलह सबै पार्टीमा छ। पार्टीभित्रको अन्तर्कलह चाहिने एकदमै व्यापक छ। अधिकांश चाहिने जनप्रतिनिधिहरू जो पालिका सम्हाल्नुभयो, अधिकांश जनप्रतिनिधिहरू आफ्नै पार्टीको आन्तरिक कलहको कारणले गर्दा उहाँहरू चाहिने पराजित हुनुभएको छ। सो सन्दर्भमा हामी पनि त्यसैको एउटा चाहिने उदाहरण पात्र हो। त यो आन्तरिक कलहलाई व्यवस्थापन गर्न अत्यन्त जरुरी छ। हिजोसम्म स्थानीय तह थिएन, सङ्घीयता मात्र थियो, के अरे सङ्घीय सरकार मात्र थियो र जति पनि चाहिने त्यो हामीले देखिराखेका थियौँ घटनाक्रमहरू संसदमा मात्र देखा परिरहेको थियो। अब त्यही कुराहरू स्थानीय तहमा देखा पर्दाखेरि आम नागरिकहरू निराश हुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो पार्टी नेतृत्व अथवा सरकार सञ्चालन गर्ने हाम्रा आदरणीय नेतृत्वहरूलाई हामीले के भन्न जरुरी छ भने नेतृत्व परिवर्तनकारी चाहिने हुनुपर्छ, चलायमान हुनुपर्छ। नेतृत्व हस्तान्तरण गर्ने आफूमा त्यो क्षमता पनि राख्न जरुरी छ। यो हुँदै गयो भने मलाई लाग्छ देशलाई कुनै पनि बेला कहिले पनि अप्ठ्यारो चाहिने पर्दैन र हामी आफ्नो नागरिक, आफ्नो राष्ट्र र आफ्नो स्वाभिमानलाई कति पनि नगिराइकन, हामी कसैको अगाडि समर्पण नगरिकन हामीले स्वाभिमानपूर्वक राजनीति गरेर आफ्ना नागरिकहरूलाई दिने सर्भिस र देशले खोजेको विकास निर्माण र अहिले 21औँ शताब्दीमा अन्य मुलुकहरू हाम्रो देशको तुलनामा कहाँ पुगेका छन् ती कुराहरूलाई चाहिने हामी एउटा चाहिने भिजन बनाएर, मिसन बनाएर, टाइम फ्रेम सहितको चाहिने राजनीति गर्न सक्यो भने मलाई लाग्छ पक्कै पनि हाम्रो पछाडिका जति पनि पुस्ताहरू छन्, अब हामीले त त्यो कति देख्न पाइन्छ पाइँदैन त्यो समयको कुरा हो, तर हामीभन्दा पछाडिका पुस्ताहरूले अब यो कुरालाई टोलरेट गर्दैन, सहयोग गर्दैन। त्यसो भएको हुनाले हामीले हाम्रा राजनीतिक दलहरू अथवा हाम्रा शीर्ष नेताहरूलाई पनि हामीले यही अब तपाईँकै माध्यमबाट, यही अन्तर्वार्ताकै माध्यमबाट हामीले पनि आग्रह गर्न चाहन्छौँ कि अब यो स्वेच्छाचारी जति पनि प्रवृत्तिहरू छन् यो स्वेच्छाचारी प्रवृत्तिको अब अन्त्य गर्नुपर्छ। आम नागरिकले खोजेको, युवाहरूले खोजेको, देशले खोजेको विषयलाई हामीले केन्द्रबिन्दुमा राखेर अब नेतृत्वलाई हस्तान्तरण गर्दै परिवर्तनतिर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका सङ्कल्पहरूले आम नेपालीमा चाहिँ एकदमै अर्थ राखोस् र हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरेन्द्र गुप्ता, रामग्राम नगरपालिकाको पूर्व मेयर। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।